गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लौ आस रहडी बाँझौ गरौँ गौण्याभेट, लौ आस रहडी बाँझौ गरौँ गौण्याभेट।
गौण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर, लौ आस पुइ तम लगै कार्यक्रम गौण्याभेटमाइ दिनभरिकी थकाइ पटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तसै सुणुनाकी लेखा।
मात्तरै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाइ दिनादिन बसाइ मिन्ज्या 8 बजेबठे
कार्यक्रम गौण्याभेट। पूर्वकालमा एक गाउँमा तीनजना बसन्या, एक बुढो एक बुढीसँग एक छोरो हाँसन्या। एक दिन अचानक तो बुढो ग्यो मरी, तैपछा इजा र चेलो दुईजनाकी परी। मरणपछा घरै बुढी आश्रयहीन मान्थे, आश्रयहीन मानिबर भिक्षा माग्न जान्थे। बिहानै चेलालाई लैजाई घर है निस्कन्थे, दिनभर भिक्षा मागी रात घर फर्कन्थे। व्रत लगै बसिरन्थ्या सुख पाउलो कबै, बुढीको एक शर्त थियो खुसी राख्लो सबै। एक देशका राजकुमारसित बेटीको भेट भयो, कुमारसित बसिबरे दुखा सुखा गर्यो। देश छाडी अयाका थ्या बुढीले जाणिहाल्यो, राजकुमारलाई घर लैजाई तै बुढीले पाल्यो। राजकुमार बस्सु पस्यो तै बुढीका घर, एक दिन भणछ पुराई गाउँ घुम्न्या रहर। राजकुमार बुढीको चेलो घुम्माइ गया वन, घुम्मा घुम्माइ दुई कन्यालाई धेकिहाल्यो पन। बुढीको चेलो घर आयो कन्या धेकिबर, राजकुमार वनै रह्यो कन्याइ धेकिबर। दुई कन्या है एक कन्यामा असुमती नाउँकी, राजकुमार सोध्दु पस्यो असुमतीका गाउँकी। कुराकानी अरिबर घर गयापछि राजकुमारका मन पडी केटी असुमती। राजकुमार भोलका दिन परभातै उठी असुमतीका घर गयो आशै बाँधी मुठी। असुमती मातापितासित बसेकी थिई, केही कुरा पाउनलाई भणी व्रत रहेकी थिई। राजकुमारका मन थियो असुमती माग्या, पाहुना भयो भणिबरे माग्ग पस्यो आज्ञा। राजकुमार असुमतीका घरै बस्सु पस्यो, ब्या अरौला असुमती कुरा अद्दु पस्यो। असुमतीका मातापिताले राजकुमारसित मनको कुरा भणिहाल्यो, सद्दा राख्यो हित। तम हो विदर्भ देशका राजकुमार हौ, राजकुमार धर्मगुप्त तम होनहार हौ। हम लगै आशुतोष सरका आज्ञाले, छोरीको ब्या हजुरसित अर्दिनौ माग्याले। राजकुमार असुमतीको विवाहको कुरा पक्का अरी ब्या अर्दियो, लगन भयो पुरा। बिहेपछा राजकुमार सेनाका साथले विदर्भ देशका राजा अधिकार हातले। आफ्नो अधिकार भयापछा तै राजकुमारले बुढीका चेला देशको मन्त्री हाँस्या मुहारले। बुढी लगै बसन्ती व्रत खुसी पाउलो भणी, आज भोल सपना पुरा मनै गणी गणी।
आखिरीमा तोतासम्म बुढीका व्रतले, सबै खुसी भया आज बुढीका शर्तले। तबैबठे मान्नु पस्या यै व्रत बसन, शिव पार्वतीकालाई हो यो व्रत रहन। रक्षा अद्या शिव पार्वती शंकरजी भगवान, सुख शान्ति सोच पुरा जीवन बलवान, सुख शान्ति सोच पुरा जीवन बलवान। रमेश भण्डारी आँसुजीका यिनी देउडा गीतसितै नमस्कार, नमस्कार रे सब्बै सब्बैलाई साइना अन्सारको ढोग दिया संग्यौ कार्यक्रम गाैण्याभेटबठे। आज लगै गाैण्याभेट लेबर तमरा माझमा हम उपस्थित भइग्या। यै बेला पल्ला खण्ड छन नरेश नायकजी भण्या मै हुँ कार्यक्रम चलाउन्या दिपक राज दिर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशका भौत गाउँठाउँमा रेडियो बिन्ड मार्फत सुन्ना छौ। तसै अनलाइनबठे हाम्रो पात्रो फेसबुक लाइभ, युट्युबबठे, टिकटकबठे, भौत माध्यमबठे कार्यक्रम गाैण्याभेटलाई सुन्ना छौ, सुणुन्छौ रे सुन्नार्या लै हुनौ भन्ने हामीले आशा विश्वास गरिरहेछ। तसै मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरिरहेछ। यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। एक बर सेवा गद्द्या मौका सब्बै सब्बै दिया संग्यौ। हमरी सुदूरपश्चिमकी भाषा संस्कृतिलाई बचाउनु पडन्छ, तैकी लेखा तमले हमले ऐतर बड्डु पडन्छ आजैबठे भन्या उद्देश्य हो गाैण्याभेटको। गाैण्याभेटमा यिन कि गद्दा हन भन्या कसै कसै संगीलाई लागिरहेछ, आज पल्लिका दिन गाैण्याभेटसित जोडिरहेछ भन्या हम यै कार्यक्रममा हमरी भाषामा सुखा दुखा गद्दाउँ, तमले पठाएका देउडा गीत वाचन गद्दाउँ। समग्रमा भन्ने हो भन्या दिनभरकी थकाइपटाइ मेट्या प्रयास हमरो रहन्छ। सब्बै सब्बैलाई निम्तो भयो, सब्बै सब्बै आस्या हाँ कार्यक्रममा। अब कार्यक्रममा त जनै थ्या, कस्या जनाउ भन्या लगै कसै कसैलाई लागिरह्यो धेक्या, क्याकि कोही नयाँ मित्रले जोडिना हुनाउ त 9868795255 को बाटो धेक्या। तमले यही बाटो होइबर आयो भन्या मजाले कुरडीकानी जोड्ला, सुखा दुखा गर्ला संग्यौ। यो बसाइमिन्जाको बेला छ, दिनभर कामकाज गरबर थकाइपटाइ लागिरह्यो धेक्या। खाना पकुना छौ, तस्याइ खान्ना छौ, कोही साग काट्टा छौ, कोही दालो पकुना छौ, कोही रोपाइँबठे ऐलै ऐलै घरिना छौ धेक्या, कोही रोपाइका गडाबठे लै कार्यक्रम सुन्नर्या हुनौ। तम सब्बै सब्बैलाई बहुत बहुत सम्झना छ याँबठे रे। अब सुरुवातमा निको गाैण्याभेट गीत तमरा माझमा राख्दाउँ, थोडा बेरमा आउँला, रेडियो छाडबर काइँ जन गया।
आँखा गाजल ओठमा लाली पाउडर घस्याकी, कन्या होइ कि सिन्दुर्या होइ गौणै दिबस्याकी, कन्या होइ कि सिन्दुर्या होइ गौणै दिबस्याकी।
हजुर, हजुर, आहै गाैण्याभेट, आहै गाैण्याभेट कार्यक्रम सुरु हुना ऐतर धेक्या नान गीत बजन्छ। आज उसै गीत राखिदियो धेक्या पल्ला खण्डबठे नरेशजीले, बहुत बहुत धन्यवाद छ। गाैण्याभेट कार्यक्रममा गाैण्याभेटै नाम गरेको गीत राखी मिन्जा त कसो होइगयो धेक्या संग्यौ, बहुत स्वादी नै भयो हो त, हम त स्वादी भयो, तम लगै बहुत बहुत स्वादी भयो भन्ने हामीले आशा विश्वास गरिरहेछ।
हमरी भाषा संस्कृतिलाई बचाउनु पडन्छ, भाषा संस्कृति हरौना छे, लोप हुन्ना छे त तैलाई ऐतर बढाउनु पडन्छ भन्ने उद्देश्य हो। पक्कै लगै संग्यौ बसाइ मिन्जाको बेला छ, खाना खान्या तयारी हुन्ना छ धेक्या, कोही पकाउना छौ, कोही दिनभर कामकाज गरिबर ऐल घरी नर्या हुनाउ धेक्या। जे होस् बसाइ मिन्जाको बेला छ, गाैण्याभेट सुन्नाउ पुइ आज थोक्को थकाइपटाइ मेटिन्छ कि धोइ भणबर धेक्या ऐतरै बठे पर्खाइमा लै हुनाउ सबजना, सब्बै सब्बैलाई स्वागत गद्दौ मुइ रे। अब कुरडीकान लगै गद्दौ हाँ, क्याकि झिक्कै झिक्कै बोल्याले त कुरडीकान लगै कमने भई, संगी भन्नान कि हमर त फोनै नाइ उठाइदिना, फोनै काटिन्छ, गीतै वाचन नाइ गर्दिना भन्नान धेक्या। अब इसो छ संग्यौ, गीत एक दिन अवश्य वाचन हुने हुन्, कुरडीकानी एक दिन अवश्य हुने हो। यति हो कि अब हामीले गीत वाचन गद्दे बेला, याँबठे गीत बज्या बेलाका फोन नाइ उठ्ठा धेक्या, एक कुरा तम बुझ्दिया भन्नौ रे। यही बेला सुरुवातमा कोइ संगी आइर्यान भन्ना छन् पल्ला खण्डबठे नरेशजी, मुइ स्वागत गद्दौ। नमस्कार हजुर। नमस्कार हजुर।
हेलो दादा, नमस्ते।
नमस्कार हजुर, नमस्कार। को बोल्या, काँबठे?
भागेश्वरबठे बोल्लार्यो दादा, भगवती महरा।
भगवती महरा भागेश्वरबठे बोल्ला छौ धेक्या?
हजुर दादा।
निका छौ भगवतीजी?
निका छौँ दादा, तम छौ निका, मेलौली मौजौ के छ?
हम सब ठिकठाकै छौँ। आ त भगवतीजी दाइन भया धेक्या।
हजुर दादा।
पक्कै लगै देवताको नाम लै भगवती हुन्छ। बहुत मान्स भगवतीको शब्द जोडबर देउडा गीत लै लेख्कान धेक्या।
हजुर दादा।
अब सुरुवातमा तम पुग्या, कार्यक्रमको त निकै सुरुवात भयो भन्ने हम लगै बुझ्छौँ धेक्या।
हजुर।
तम कामकाज क्या रन्छौ ब?
पढाइ हो दादा, परीक्षा दिइरहेछौँ दसका।
दसका परीक्षा दिइरहेछौ, अब त थोडा दिन पैथर फेल पास लै सुणाइहाल्लान धेक्या।
हजुर।
पास निकाइ पास होइग्याले कि खोइ हुने हो पुइ दागो तमलाई?
खोइहाल्ला दादा, पास भइहाल त रे।
फेल भइहाल त भन्नु नाइ मिल्लो च्याल उसिरी र धेक्या, पास त पासै हुनान भनेर अब पासै हुने हो भन्ने हामीले आशा विश्वास गरिरहेछ रे। कार्यक्रममा आया, कोसेलो दिया पुइ।
ल पुइ दादा, प्रयास गद्दो। झम्को डालीमा लेकैका हरिया दाबा डालीमा खायैन छोरीले। झम्को डालीमा गर्भै पोली मरी जानु डालीमा अभागी छोरीले। झम्को डालीमा घाँस काटन हात काटियो डालीमा औँलीमा लै पोल्यो। झम्को डालीमा इसो त नाइ होलो हौ ट्यु डालीमा कर्मैमा होइ पड्यो। हजुर दादा।
झम्को डालीमा, झम्को डालीमा धेक्या।
हजुर, रोपाइँ मुनि इसै गाउनान दादा च्याल त रे।
तमरतिर रोपाइँ हुन्छ ब?
हुन्छ दादा, अब सक्दार्यान लास्ट लास्टतिर छ।
छाड्डी छाड्डी बार तिन जे होस् रोपाइँ सक्दामा पुग्या धेक्या।
हजुर दादा।
लौ पुइ लौ भगवतीजी, आज लगै दाइन भया, आजि आउना दिनमा लै दाइन हुनाइ रया भन्नौ रे छुट्टिनौ पुइ।
ल पुइ दादा, नमस्कार।
लौ पुइ नमस्कार। यी बेला भगवतीजी आइरैथ्या, कुरडीकानी जोड्यो, थोक्कै हाँसी ठट्टा मजाक लगै हुनी छ कार्यक्रममा। सब्बै सब्बैलाई निम्तो भयो, सब्बै सब्बै आस्या संग्यौ, क्याकि थोक्कै टेढो बाङ्गो नबोल्याले त हाँसो नाइ लागो भन्नान, तैमा हामीले विशेष ख्याल के गद्दु पड्डा हुन्छ कि अब सुन्नै नमिल्ल्या धेक्या, भन्नै नमिल्ल्या कुराकानी नाइ भन्नु पड्डो, सबैले सुन्ने खालको बसाइमिन्जाको एक मनोरञ्जन रमाइलो लै भयो, हमरी भाषा संस्कृतिलाई जोगुन्या कार्यक्रम भयो। तै हिसाबले हाँसी ठट्टा मजाक तमले पठाएका देउडा गीत तमनसित कुरडीकानी, याँबठे देउडा गीत तमरा माझमा सुणनौ धेक्या। इसोइ हुन्छ कार्यक्रममा गाैण्याभेटैनी रे। यही बेला आजि कोइ संगी आइर्यान, मुइ उनलाई स्वागत गद्दो पुइ, तमले पठाएका देउडा गीत लगै वाचन गर्लो। नमस्कार हजुर।
दाइ नमस्ते।
काँबठे को बोल्ला छौ संग्यौ?
दाइ, म अजयनगर मेलौलीबठे लक्ष्मी पन्त।
निका छौ लक्ष्मीजी?
हजुर दाइ, निका छौँ, तम लगायत मेलौली एफएमकी मौजो निका छ अब?
हमरी मौजो सब ठिकठाकै छौँ लक्ष्मीजी। क्याद्दा छौ तम यै बेला, खानपिनी खाइसक्या हौ त?
हजुर दाइ, खाइया, तमले खाइया अब?
हम त अबै खानौ लक्ष्मीजी, तमनसित कुरडीकानी जोडिसक्या पैथर खान पड्डे हो रे। कामकाज कसो छ तैतिर, घोगासोगा कसा भया, रोपाइँ हुन्छ कि नाइ, कसो छ ब?
और गाउँमा त हुन्छ रोपाइँ, घोगा लाग्यो नि दाइ, हुन्छ, पानी पड्ला आब लाइन नारायण घोगा।
कठै कठ भणा पैथर अच्याल हुन धेक्या तमरतिर घोगा।
हजुर दाइ।
काहीँ काहीँ त दोस्रा गोडबर, काहीँ काहीँ चोर बाल लै आइगै भन्नान धेक्या।
काहीँ अगाडि लैया हम चोर बाल आएर म्यार त लैया ना आब लाग्ने हो रे।
लौ खुसी लाग्यो धेक्या। तसो भ्याले अब तमर वाँ अच्याल अच्यालै घोगा लाउने भ्याल त पैथरसम्म पोइल खाना हुन्ना रे, याँ सक्या पैथर पुइ त आउँला हो ब।
ल दाइ, आस्या।
लौ पुइ, बहुत बहुत तमलाई धन्यवाद छ कार्यक्रममा आया रे। अब कोसेलो दिया पुइ।
ल दाइ, नान भरिदिन पुइ।
फुलकुली ऐलानो लाग्यो, हजुर फुलकुली ऐलानो लाग्यो। लाग्यो हजुर हजारीका बाद, हजुर हजारीका बाद। मुटुको खरानी भयो, हजुर मुटुको खरानी भयो। भयो हजुर हृदयकी आग, हजुर हृदयकी आग। डढेलो बाघमारी, हजुर डढेलो बाघमारी हो। हजुर वन बाजामा चौकी, वन बाजामा चौकी। गाैण्याभेट सबैजना, गाैण्याभेट सबैजना। जना जो तम रामु चौकी, तम रामु चौकी। यिन सबै विदेशी हन् कि, यिन सबै विदेशी हन् कि। हन् कि बाइकहरू जलाउन्या, बाइकहरू जलाउन्या। माया बैरी लानु होइन, माया बैरी लानु होइन। होइन हजुर, हाडमासु गलाउन्या, हजुर हाडमासु गलाउन्या। उतिरै गई डढेलो धुरा, उतिरै गई डढेलो धुरा। धुरा जो निचेरै गई डढे, जो निचेरै गई डढे। मन मेरो औँसिया थियो, हजुर मन मेरो औँसिया थियो। हजुर कर्मै मेरो कति, हजुर कर्मै मेरो कति। सगर खाइ दुध पाडन्छ, सगर खाइ दुध पाडन्छ। हुन्छ जो देउली मैका दार, हजुर देउली मैका दार। जग्गा रोज्या मैलो हाल, हजुर जग्गा रोज्या मैलो हाल। हाल हजुर कर्मै दुख्या क्यार, हजुर कर्मै दुख्या क्यार। कुतै गयो सपनैले, कुतै गयो सपनैले। लैले जो हात गयो बलाइले, जो हात गयो बलाइले।
लक्ष्मीजी आइरहेथ्या, फोन काटिग्यो, आउना दिनमा स्या भन्नु मुइ उन्थाइ। ललित चन्दजीका देउडा गीत छन्। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 राजुलाका संगी अच्याल भारत नासिक मुम्बई भन्ने ठाउँमा छन्। उनले दिपेन्द्र मल्ल दाइलाई सम्झना भन्ने शीर्षक हालिबर देउडा गीत लेखिरहेछ। कि होइजाऊ मनका जसो, कि धरती नाश होइजाऊ, परदेश छोड्न होइजाऊ, जन्म्या ठाउँ बास होइजाऊ। जेठका चर्किला घाम बसी गया सेल, दाइ परदेश म घरमा भगवानका खेल। सैनामा आइगया दादा पुतलीका भेष, जन्मभूमि छाडेर गया तम त परदेश। याद गर्या सैनामा आउलो पुतली भेषमा, झट्ट आस्या घर दादा आफ्ना देशमा। आकाश उज्यालो हुनो टल्कन्या तारले, जिन्दगी रोइ काट्न भयो करम हारले। साइको नाउँ हरायो आब हृदय है फाल्या, बग्या आँसु पुछ्न्या कोइ नाइ क्याइ आँसु लै ढाल्या। हृदय फाटन लाग्यो काँ छै कुन्जी फूल, म साँच्चै अभागी भया कैको भयो भुल। सिर्क्या रुमाल उडाइ लैग्यो सिरसिर्या हावाले, निन भोक नलग्या होइग्यो तमरा मायाले। बाली बैस जिन्दगीमा जोबन झिक्कै छ, दाइका देश बस्न्या कठै मेरो रैग्यो धोको भन्लाइ छ। बहुत बहुत धन्यवाद छ भौतै निका देउडा गीतकी लेखा ललित चन्दजीलाई। आउना दिनमा लै अस्या देउडा गीत लेखी पठुन्या रिया भन्नु मुइ उनथाइ। यै बेला कोइ संगी आइर्यान पुइ। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्या, काँबठे?
मै बोल्लार्यो दादा, शिवनाथ 5 बकुर्नाबठे सेतु कार्की।
कठै कठ, बहुत दिन पैथर पुग्या, काँ हरना अब संग्यौ तम?
काहीँ नाइ दादा, हरना नाइ हुँ रे, घरै हुँ रे।
घरै मनि हौ, जी होस्, कार्यक्रम सुन्नाइ त सुणन्थ्या धेक्या।
हजुर दादा, कार्यक्रम त सुन्नाइ थ्या रे।
ऐल क्याद्दा छौ पुइ तम?
केही नाइ दादा, यी घरैलाई बस्न्या भन्नु पड्यो, कार्यक्रम सुन्नर्याउ बस्न्या भन्नु पड्यो।
कार्यक्रम सुन्ना छौ, सब्बै सब्बै सुन्ना छौ धेक्या घरलाइका?
हजुर दादा, सब्बै सुन्नर्याउ बस्न्याउ धेक्या, रेडियो लाइराइछ रे, सब्बै सुन्नर्याउ।
खानीपिनी खाया हो कि अब खाने हो कि क्याद्दा छौ ब?
नाइ दादा, पकाउन्नर्यान खाना रे, नाइ खायो, तमले खाया नाइ?
हम लगै अबै खान्यौ संग्यौ, हमरा त पकाउनै छ रे, तमरा को पकाउना छ ब?
बौजी पकाउन्नर्यान दादा।
कठै कठ, बौजी पकाउनर्यान धेक्या।
हजुर दादा।
ददाको ब्या गरा पैथर इजाले त खुबै सुख पाइराइछ तसो भ्याल धेक्या।
हजुर दादा, खुबै सुख पाइराइ पुइ, बौजी अबै गद्दान धेक्या खप्ती दे।
पक्का लगै। तमरा बौजी इजा थाइ ज्यू भन्नान ब, आमा भन्नान, कि भन्नान ब?
सासु भन्नान।
सासु भन्नान, सासु लै ठिकै हो। उसेरी अब हमरी भाषामा त ज्यू भन्नान धेक्या।
हजुर दादा।
खानासाना बौजीले पकाइसक्या पैथर बन्नाइलाई को आउँछ पुइ रोस्यालाई?
इजा।
पक्का लगै बहुत निको चलन रहेछ तमरा घर, बहुत खुसी लाग्यो। अब एक दिन हम लगै आउँला, उइ दिन लै बौजी थाइ पका भण्या, इजा थाइ बाणा भण्या पुइ, हाँ।
ल दादा, अस्या बौजी पकाउन्ना, इजा बनाउन्ना रे।
ल, बहुत बहुत धन्यवाद छ। पारे धेक्या बुवा रिसन्नरन पड्थाइ, मुइलाई नाइ सम्झद्दा रे भणिबर उनलाई लै बहुत बहुत सम्झना छ भण्दिया, हाँ।
ल, ल दादा, भण्दिउँ ल बा।
ल, कोसेलो दियो पुइ अब।
ल पुइ दादा, नान भन्नु, हाँ। जुपारेली पानाका फल पाकी कला भया रेली पाना रिठ पाकी लाल। जुपारेली पाना उभा हुनी उमर मारेली पाना जन लैजै कालो। जुपारेली पाना राजपुरी रजाइको सेरो रेली पाना हुन केरो केरो। जुपारेली पाना घर देखिन्छ बाबाज्यूको रेली पाना जिउ झुरन्छ मेरो। जुपारेली पाना नयाँ भुइँसा घाम लागन्छ रेली पाना लेक लैजा दम्या। जुपारेली पाना दुखी इजा दुखी बाबा रेली पाना दुखी हमलाई जन्म्या। हजुर दादा, यति भन्नु रे।
बहुत बहुत धन्यवाद छ। अब आउना दिनमा अस्या कुरडीकानी जोड्डाइ रौँला, सब्बै सब्बैलाई सम्झना छ भण्दियो घरलाई बस्या रे, अब छुट्टिनौ पुइ।
ल पुइ दादा, नमस्कार।
लौ नमस्कार। सेतुजी आइरथ्या, कुरडीकानी जोडी देउडा गीत सुणाइबर उन लगै निग्या। उत्तम चन्दजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला मेलौली नगरपालिका वडा नम्बर 4 तिताबै सकिन्ना घर, अच्याल भारत महाराष्ट्र पुना छन्। करण सिंह भाटप्रति हार्दिक श्रद्धाञ्जली शीर्षक हालिबर देउडा गीत लेखिराइछ। नसोच्याको सुण्या मुइले 10 गतेका रात, कि गर्यो होइ पापी काल, कि गर्यो होइ घात। क्याइ छाडिबरे गया हमलाई, कि होइ रैथ्यो तसो, सबैलाई रोयाइ हाल्या घर होइ गयो कसो। ब्या गरिबरे दिल्ली आयै ताइ नोकरी गरन्थे, काम खोज्दे मुखी लै भण्या आइ आइए भणन्थे। जाँ धेक्या लै सिट्टी सेली याँ आइए भणन्थे, जब मै वाइँ पुजन्थ्यौ त कति निको माणन्थे। ननासना गोला जान्थ्या जुक्या पानी सिमार, सबलाई तुइ छाडबरे गए कि भयो बिमार। कोइ भन्नान पासो लायो, कोइ भन्नान मार्यो, उब हुने उमेरमा तडपाई तडपाई छाड्यो। सँगै गोर बकरा लैद्या बगरका सैना, छिणै ताली बाउ खेलन्थ्या बर्खानका मैना। तेरा इजा मेरी माइजूले कस्या गर्यो पुरो, सब चिज छाडबरे गयै माइजूको अधुरो। कठै दैव कि दिया है, कि रात पाड्या है, गेदो लै 2 वर्ष भयो कि भणी छाड्या है। नौला घर धौला बल्ल गौछलिया डोरा, क्याइ हाले भावनी दैव उल्टा हात होरा। मान्छे पन दुखी मुइ त भाग्य पन हेला, मुइडिठ पड्डिन पडी परान जान्या बेला। कि मनले सोच्याको होइजाऊ, कि धरती नाश होइजाऊ, हार्दिक श्रद्धाञ्जली दिनौ बुद्धि स्वर्गमा बास होइजाऊ, हार्दिक श्रद्धाञ्जली दिनौ बुद्धि स्वर्गमा बास होइजाऊ। उत्तम चन्दजीलाई बहुत बहुत धन्यवाद छ। बैतडी जिल्ला मेलौली नगरपालिका वडा नम्बर 4 तिताबै सकिन्नाका संगी हुन्, अच्याल भारत छन्। उनले करण सिंह भाटप्रति श्रद्धाञ्जली व्यक्त गरिरहेथ्यो। हमरतिरबठे लै मृतक आत्माको चिर शान्तिको कामना गद्दौँ गाैण्याभेटका तर्फबठे। यही बेला तमरा माझमा एक देउडा गीत सुणुन्या पालो भइग्यो भन्ना छन् धेक्या पल्ला खण्डबठे संग्यौँ। एक निको देउडा गीत तमरा माझमा राख्दा हम थोडा बेरमा आइजाने हौँ, रेडियो छाडबर काइँ जिन गया।
मैले टिकट काट्याको नाइ रिली रिसमा, कहाँ चल्ल्या गाडी ओइ नेपाली देशमा, कहाँ चल्ल्या गाडी ओइ नेपाली देशमा, कहाँ चल्ल्या गाडी ओइ नेपाली देशमा, कहाँ चल्ल्या गाडी ओइ नेपाली देशमा। क्या तेरा मनमा आयो रिली रिसमा, क्या भनी छाडियो नेपाल देशमा, क्या भनी छाडियो नेपाल देशमा, क्या भनी छाडियो नेपाल देशमा, क्या भनी छाडियो नेपाल देशमा।
खडेरीमा सुकी जाँदो रेली रेशमा, पानी खान्या धारो नेपाल देशमा, पानी खान्या धारो नेपाल देशमा, पानी खान्या धारो नेपाल देशमा, पानी खान्या धारो नेपाल देशमा। पुराना दिनको प्रीति रेली रेशमा, भुल्न भई अप्ठ्यारो नेपाल देशमा, भुल्न भई अप्ठ्यारो नेपाल देशमा, भुल्न भई अप्ठ्यारो नेपाल देशमा, भुल्न भई अप्ठ्यारो नेपाल देशमा।
केही बाली असिनु पर्यो रिली रिसमा, केही खायो रुडाले नेपाली देशमा, केही खायो रुडाले नेपाली देशमा, केही खायो रुडाले नेपाली देशमा, केही खायो रुडाले नेपाली देशमा। बाल्यकाल सम्झना।
हजुर, हजुर, नेपाल देशैमा आजि सुणौ, आजि सुणौ लग्गे देउडा गीत थियो। कुरडीकानी लगै जोड्डु पड्या, तमले पठ्या देउडा गीत लै वाचन गद्दु पड्या। तबै गीत त्यही रोकबर तमसित कुरडीकानी जोड्डाकी लेखा आजि लगै उपस्थित भइग्या। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गर्या कार्यक्रम हो, सबै सबैलाई थाहा छ। एक बार सेवा गद्द्या मौका सबै सबै दिया संग्यौं। यही बेला कोइ सँगै आइरहन पुइ। हाँ, नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
नमस्कार हजुर, को बोल्या, कहाँबठे?
मुइ मेलौली 6 बठे जयन्ती भट्ट बोल्लार्यु दादा।
जयन्ती भट्ट बोल्ला छौ धेक्या?
हजुर।
निका छौ जयन्तीजी?
दादा, हम निकै छौँ, तम छ निका?
हम लगै निकाइ छौँ। कतिमाइ पढन्छौ तम?
मुइ 11 मा।
11 मा पुग्या हौ धेक्या?
हजुर।
अच्याल काम काज कसो छ तमरतिर? ताइनी रोपाइँ सोपाइँ हुन्छे बनाइ?
नान दादा, यहाँ रोपाइँ नान, घोगा गोडे सक्यो, केन थिन काम अच्याल।
भण्यापैथर रेडियो बठे रोपाइँ रोपाइँ कुरडी सुन्ने मिन्जा त भौत सुराइ लग्गारी हो तस ब्याल त, रोपाइँ नहुने ब्याल धेक्या।
अन दादा, लागिन्थ्यो सुराइ।
पक्का लगै। खानपिनी खाया हो कि अब खाने हो पुइ जयन्तीजी?
खायो दादा हमले, तमले खाया नाइ?
हम त अब खानाउ, तमसित सादुखा गरिसक्या पैथर खाने हौँ रे अब कोसेलो दियो पुइ, हाँ।
ल पुइ दादा, सुरु गर्द। एक दिन लक्ष्मण दादा मेरो घर आएथ्या अब, लक्ष्मण दादा आया भणी कै खुसी भएथ्या अब। दिन महिना गते दादा मुइ त भुलिगया, एक दिन सबसँग भेट तमलै आइगया। लक्ष्मण दादा आइर्यान भणी पुग्यो मैलाई निम्तो, बाहिर आई बसीबरे खन्ना थिउँ मुइ सिन्तो। तैपछा इजालाई भण्या लक्ष्मण दादा आइर्यान, पल्ला घर आयुषाका तन दादा बैर्यान। तैपछा इजाले भण्यो मुइलै हेद्द्या थ्या, कि छन् दादा तमरा खबर मुइलै सोद्द्या थ्या। पल्ला घर मुइ गया लक्ष्मण दादा हेद्दाकी, कस्या धेक्या बाटो दादा यै कुरा सोद्दाकी। पल्ला घर मुइ गया तन दादा सिर्याका, एक बरे कलिनु मै त सुण्या तन घुइर्याका। भोल हेलो भणिबरे मुइलै पछा सिगया, बिहान तन दादा उठिबरे घरलै निस्कया। पढिहाले ठुल्ठुलो भए तुइ भाइ परबिन, अंकलको नाम बताइदिन हो दादा अग्रिम। एक दिन आज आउना हन् भणी असहरा भइदिउँ, तबै दादा जान नजानी गीत मै लेखार्यु, तबै दादा जान नजानी गीत मै लेखार्यु। हजुर दा, यति भन्यो।
तबै त जान नजानी बरे देउडा गीत लेखार्यो धेक्या।
हजुर।
लौ पो लौ, अब आउना दिनमा आजि आस्या कुरडीकानी जोड्ला, तमरो यो कोसेलोको पन्द्रो धेक्या सदाबहारजी गाउँमा पुग्यो भन्ने आशा विश्वास हमले लिइरहेछ। अहिले छुट्टिनौ पुइ।
ल पुइ दादा, फोन लाग्या आइग्यु पुइ, निका सुइना होइजाउन।
लौ पुइ, तमलाई लै निका सुइना होइजाउन। जयन्तीजी आइरैथ्या, कुरडीकानी जोड्यो, देउडा गीत सुनाइबर गया। गायत्री भट्ट बडुजीका देउडा गीत छन्, बैतडी जिल्ला दशरथ चन्द नगरपालिका 7 सुर्खालका संगी हुन्। चिनाजानी हो भन्ने शीर्षक हालेबर देउडा गीत लेखिरहेछ। केही कुरा ल्याइबरे आयौं गाैण्याभेटका दैला, चिनाजानी गद्दाउँ हजुर ढोग दिनौ पैला। ओ दादा दीपक दादा भाउजू निका छन् ब, लक्ष्मण बिष्ट सदाबहार तमरा गाउँका हन् ब। भन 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 गरी उडी आयो मौरी, गीतका सिफालो दिदी बसेडीका गौरी। बसेडीका गौरी दयाल निका छौ कि कसा, गीतका सिफालो कठै कस्या भया तसा। बिरुवा दादा निकाइ हुन्ना गीतका हुन् खानी, ललित भट्ट साक्कै बापा, साक्कै बापा आँखाको हो नानी। ओ दादा धर्मेन्द्र दादा गौण्यामा आइजा, ललित भाइले लेख्या गीत दुई आखर गाइजा। मदन भण्डारी दादा दिल्ली छौ कि पुना, चञ्चला दिदीको माया हृदयका कुना। रमेश भण्डारी बुद्धि उपनाम हो आँसु, नरेश दाइले गीत बजया सबैजना नाचौँ। नरेन्द्र चन्दका गीत गौण्यामा भणिहाल, तमले सोधेका सवाल कान खोली सुणिहाल। सैलोडा माइत हो मेरो सुर्खाल हो घर, इजा बुवा सबैजना ललित भाइका भर। ललित भट्ट साक्कै बापा मुइले लै बतया, गाैण्याभेटमा सधैँभरि गीत तम पठया। दुई दिदीको एकै भाइ नाम ललित भट्ट, इजा नाम जानकी हो बुवा हरि भट्ट। दिदीको नाम लक्ष्मी हजुर उइको लै ब्या भयो, इजा बुवा घरै मेरा परदेश भाइ रह्यो। घोगा गहुँ धान मास अन्न बाली झट्ट, 19 सालको ललित बाप्पा ब्या गद्दु हो झट्ट।
कुलाउँ है नजिक हुनो बाटो जन्या द्वारे, ललित बप्पा एक दुई सालमा खोजी हल्लाउँ ब्वारे। पदमको डडा निको आमको अचार, इजा बुवा घरमा ब्वारे गरिहाल विचार, इजा बुवा घरमा ब्वारे गरिहाल विचार। गायत्री भट्ट बडुजीलाई बहुत बहुत धन्यवाद छ। बैतडी जिल्ला दशरथचन्द नगरपालिका 7 सुर्खालका संगी भौत निका देउडा गीत लेखी पठाइरहेको थियो। बहुत बहुत धन्यवाद छ उनलाई। यही बेला कोही संगी आइरहन, मुइ उनलाई स्वागत गरिहाल्लौ हाँ। पुइ तमले पठाएका देउडा गीत लगै मुइ वाचन गद्दे हुँ। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्या, काँबठे?
मुइ शिवनाथ डाँडाकोट बठै वीरेन्द्र बार्की बोल्यो दादा।
निका छौ ब वीरेन्द्रजी? वीरेन्द्रजी? छुट्टीबर निग्या। मानबहादुर चन्दजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला मेलौली नगरपालिका 3 कुजागाड चिनाडी टुपाघर घर उनले धेक्या, घरकी याद भन्या शीर्षक हालिबर देउडा गीत लेखिराइछ। हातको रुमाल रह्यो ऐँसेलुका झुल, क्या छन् तेरा हालखबर मेरी कुन्जी फूल। गाउँभरि रमाइलो थियो बाटो पड्यो फेरो, क्या छन् प्यारी हालखबर आमा बुवा तेरो। हाँगो राम्रो पिपलको पात राम्रो केलाको, निकरी सेवा लै गरे आमा बा चेलाको। हरियाली छाइर्या हो असारका मैना, दिनमा बाडुली लाउँलो राति आउँलो सुइना भणबर लेखिराइछ। मानबहादुर चन्दजीलाई बहुत बहुत धन्यवाद छ भौत निका देउडा गीतकी लेखा। तस्याइँ दीपक दयालजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला मेलौली नगरपालिका 1 रडमाका संगी अच्याल नासिक छन्। बिरुवा सरको सम्झना भनिराइछ। कोटी गाउँका बिरुवा सर कति निकी बोली, सम्झना हजुरकी लेखा रात दिनकी डोली। कुशलगात ठिकै छ कि खबर लै आयैन, बिरुवा सरलाई भुल्या छैन माया लै मारेन। गीतैका गिदरा तम माविका मासाब, स्कुलमा सिकुन्छाब गीतका जवाफ। तमरा गीत सुन्ना हजुर मेरा गाउँका केटा, बिरुवा सर को हुन् भणी सोद्दान मुइबटा। केही कुरा सोचेर गया गाैण्याभेटमा माझ, लक्ष्मण बिष्ट सदाबहार क्या छन् तमरा हाल भनिराइछ। बहुत बहुत धन्यवाद छ दीपक दयालजीलाई भौत निका देउडा गीतकी लेखा। यही बेला कोही संगी आइरहन, मुइ उनलाई स्वागत गद्दौ। नमस्कार हजुर।
ढोग दिनौ तमलाई सरौ डालीमा, ढोग दिनौ तमलाई सरौ डालीमा, पल्ला खण्डा कसा न्याउली बासी काफल डालीमा, पल्ला खण्डा कसा न्याउली बासी काफल डालीमा, निकै होइर्या सबैजना डालीमा, निकै होइर्या सबैजना डालीमा, पन्यौ कि जुन जसा न्याउली बासी काफल डालीमा, पन्यौ कि जुन जसा न्याउली बासी काफल डालीमा, दुध दिन्यालै पाल रैछ कि डालीमा, दुध दिन्यालै पाल रैछ कि डालीमा, किनी बर्खन्छ कि न्याउली बासी काफल डालीमा, किन बारै खन्छ न्याउली बासी काफल डालीमा, मै त हुँ बैरागी मान्छु डालीमा, मै त हुँ बैरागी मान्छु डालीमा, के गरौँ भन्छ न्याउली बासी काफल डालीमा, के गरौँ भन्छ न्याउली बासी काफल डालीमा। हजुर, ढोक सलाम।
हजुर, हजुर, ढोक सलाम, काफल डालीमा दिग्या।
अरे, क्या हजुर, खानापिना खाया अब?
खानापिना अबै खानाउ लक्ष्मणजी, तमसित कुरडीकानी जोडबर। तमले खाया हो ब?
मुइ कहिले खाइबर रेडियो सुन्दा थियो, जाँदैन अब क्या यसो फोन लाग्यो, अब नाइ ल भण्या औँला कट्टा पड्या र मेरा
कठै कठ आङुला नाइ काट्टु पड्यो धेक्या, माया राखराख्दु पड्यो, फोन त गद्दु भ्यो ब।
हजुर, हो, अब दिनाभरि कति फोन छोडी गाली दिना, अब क्या इसी हो क्या भन्ने लाग्यो लाग्यो बोल्नु पऱ्यो कि धेक्या।
पक्काइ लगै खुसी लाग्यो रे। कोसेलो भ्याले कोसेलो दिइहाल नि त, समय कम छ रे, पुइ छुट्ट्यौँला।
मन भन्छ होसिया होइजाउँ, कर्म ईश्वर पिता, बुवा मेरा मदन सिंह हो, इजा हुन सीता। इजा माइत खलगाड हो, मेरा मामाको घर, मामा मेरा स्वर्ग होइग्या, नाम बहादुर।
इजा बुवाका तीन सन्तान हो, हम तीनै भाइ बहिना, दिदीकी बर्यात होइग्या, मै 4 वर्ष छना। रुक्क दिदी मेरा हुन, हम तीनै है जेठी, हम दुवै भाइ दिदीका काखी बसन्थ्या मैबटी। दिदीको घर सनकोटकी, घट्टी गाडा खोला, माइत आया मेरी दिदी, हुन्थ्या मेरा गोला। दुवै भाइमाइ मेरी दिदी मै निको मणन्थ्या, हम दुवै झगडा भया दुधलाई हणन्थ्या। दिदी परी दुधलाई हणन्थ्या, इजा बुवालाई दुधै थाइ जुन भड्कै भणन्थ्या। मुइलाई सबै निकै मन्या, कान्छोइ कोथल झाड, कान्छोइ कान्छो सबको प्यारो, पानी माइको गाड। जेठाइ मान्सु लोक भया, मै 10 वर्ष, जेठा भान्जु लोक भया, मै 10 वर्ष थिया, भान्जनलाई काखी लाउँथ्यौ, दिदीका घर गया। भान्जा पछा भान्जी भइनौ, मुइलाई निको मन्ने, उनै हन सरो भान्जी, मेरै मुमा भन्ने। हनाइ त तीन भान्जु छन्, तीन छन् भान्जी, सरो भान्जी निकी मान्नौ, उनैदेखि खुसी। ब्यागरी पहेँलो दियो, कुसमाउतकी गहना, मैले तमलाई देख्या भान्जी, घट्टी गाडा छना। नातिनातिना कति छन्, ज्वाइँ साहब के गद्दे, बाँचिरह्या मेरा भान्जी, भगवानकी रक्षा। कभै कुसमाउत आया पछा तमरा घर आउला, तमरी मौसी त पनि जान पछ्याण लाउला। गाउँघर मेरी भान्जी मिलिजुली रह्या, तम्रो माया सदाबहार, बिराना जुन भया, तम्रो मामा सदाबहार। बिराना हजुर, हजुर, लौ नमस्कार।
लौ पो नमस्कार। अब छुट्टिन पुग्यै बेला लक्ष्मण बिष्ट सदाबहारजी आइरैथ्या। आफ्नै धेक्या बारेमा, आफ्ना परिवारका बारेमा बहुत कुरडीकानी उन जानकारी गरिबर ग्या, बहुत बहुत धन्यवाद छ। अब छुट्टिनौ समय सकिग्यो। मेलौली सुनचाँदी गहना पसललाई बहुत बहुत धन्यवाद छ, सेवा गद्द्या मौका दिया। यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। फोन गद्द्या सबैलाई धन्यवाद छ। फोन लग्यासँगै भलो पर्खी लागलो तमरो फोन असरामा भइरह्या भन्नौ। गीत पठाउन्या सबैलाई धन्यवाद छ। बाँकी गीत अब आउना दिनमा वाचन गर्लो। रेडियोलाई, कार्यक्रमलाई जै माध्यमबठे जहाँबठे सुण्या एकमुष्ट धन्यवाद छ। सल्लाह सुझावको मै प्रतीक्षा गद्दौ। सदैव तमरो सल्लाह सुझाव आउन्यो भन्ने मै प्रतीक्षामा हुनौ। एक बार सल्लाह सुझाव लै दिन्या कष्ट गरेल्या भन्नौ सबै सबैलाई, क्याकि तमले भण्या अनुसारले ऐतर बढ्लो रे। अब पल्ला खण्डबठे साथ सहयोग गर्यो नरेशजीलाई लै बहुत बहुत धन्यवाद दिबर भोल इसै बेला आज आइजाउँलो हजुर। आजकी लेखा मै दिपक राज दिर्घायुले निको गीत तमरा माझमा छाडबर छुट्टिनौ। नमस्कार।
समृद्धि र विकासका लागि समावेशी आवाज, आफ्नै बोली, आफ्नै शैली। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज, मेलौली, बैतडी।